पहिला परिचयबाट सुरु गरौँ।
मेरो नाम आयुष्मा, बस्नलाई अहिले यहाँ काठमाडौँ बसेको धेरै भएको छैन, घर चाहिँ हेटौडा हो।
एज कति भयो भन्न मिल्छ?
नभनौँ होला यस्तो, नभनौँ होला।
ओके, जस्तो तपाईँ अब यो सोमा पार्टिसिपेट गर्नुभएको छ होइन, यदि तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ तपाईँ? सुरुमा तपाईँको कस्तो रियाक्सन आउला जित्नुभयो भने?
फ्यामिलीको रियाक्सन आउँछ नि फर्स्टमा त, फ्यामिलीले नै सपोर्ट गरेर यहाँसम्म आइपुगेको हो, फ्यामिलीकै रियाक्सन आउँछ फर्स्टमा त।
जस्तो यो फिल्डमा चाहिँ होइन लेडिजहरूलाई हेर्ने नजर अर्कै छ होइन, अलि राम्रो मान्दैनन् क्या। तपाईँको फ्यामिली, तपाईँको वरिपरि समाजबाट चाहिँ के छ?
अब समाजको त मुख टाल्न सकिन्न होइन, फ्यामिलीले सपोर्ट गर्नु नै ठुलो कुरा हो। मलाई चाहिँ फ्यामिलीले सपोर्ट गर्नुभएको छ, त्यही भएर यहाँसम्म आइपुगेको हो। समाजको अब कहाँ मुख टाल्नै सकिँदैन नि, समाजको त केही गरे नि भन्छन्, नगरे पनि भन्छन्, त्यही भएर।
जस्तो अब अहिले के छ भन्दाखेरि तपाईँको केटा केटी बराबर भन्छन्, तर पनि मान्छेको सोच्ने नजर, सोचाइ भने अझै त्यो लेभलमा पुगिसकेको छैन। तपाईँले चाहिँ यदि यो जित्नुभयो भने तपाईँले त्यो सोचलाई कसरी बदल्नु सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो कसरी बदल्नु भन्नु, मान्छेको सोच हो, परिवर्तन गर्नै सकिँदैन। एउटाको सकौँला, दुइटाको सकौँला, सबै समाजको त सकिँदैन नि त, सकिँदैन, सम्भव नै छैन। अहिलेसम्म यति धेरैजनाले जित्नु भइसक्यो, उहाँहरूले नि त कोसिस त गर्नुभयो होला, उहाँहरूले नि समाज बदल्न खोजेर समाज बदल्या छैन, मैले एक्लैले गरेर त नहुने होला, सकिँदैन।
जस्तो यो फिल्डमा छ नि, जस्तो यो मोडलिङमा अब यसमा होला नहोला होइन, तर जस्तो मिस नेपालदेखि यो मिस युनिभर्स दुनियाँमा चाहिँ के हुन्छ भन्दा जस्तो यो स्विमिङको जुन बिकिनी एउटा हुन्छ नि, त्यसलाई अलिक राम्रो मान्दैन, विरोध पनि गर्छन् कतिले। यस्ता मिस नेपाल यस्ता कुराहरूलाई अलिक विरोध पनि गर्छन्, महिलाहरूले नै विरोध गर्छन्। तपाईँले त्यसलाई कसरी हेर्नुभएको छ?
अब जेनेरेसन अनुसार चल्नुपर्छ। त्यो त्यस्तो सोच्ने भनेको चाहिँ अब यस्तो लगाउन पाइँदैन यो त्यो भनेको चाहिँ त्यो ओल्ड जेनेरेसनहरूले सोच्ने हो। न्यू जेनेरेसनहरूले चाहिँ अब यस्तो लगाउँछ कमन हो भनेर सोच्नुहुन्छ। सो त्यही कमनै हो अहिलेको जेनेरेसनमा त।
ओके, अब तपाईँलाई जस्तो मुभीतिर नै पक्कै इन्ट्रेस्ट होला होइन, के छ पछि त गएर नायिका बन्ने सोच छ कि छैन?
अब अफर आयो भने बनेला।
कस्तो फिल्म खेल्न मन छ तपाईँलाई? कस्तो मनपर्छ, कस्ता खाले फिल्म मनपर्छ, कस्तो जेनर के फिल्मको जेनर कुन छ?
कस्तो कस्तो खालको मतलब?
कमेडी हुन्छ, फाइट हुन्छ, लभ स्टोरी हुन्छ?
कमेडी नै ठिक छ।
कमेडी गर्नुहुन्छ तपाईँ?
त्यस्तो गर्दिनँ म।
तपाईँ मनपर्ने हिरो चाहिँ को हुनुहुन्छ?
नेपालीमा पल्सा।
पल शाहको के मनपर्छ?
नेचर।
हिरोइनमा चाहिँ
हिरोइनमा त कोही मन पर्दैन।
किन त अनि तपाईँ आफै हिरोइन बन्ने अनि कोही मन पर्दैन?
अनि त्यो त म बनिसकेपछि म आफै मन पर्दा, अहिलेलाई चाहिँ कोही मन पर्दैन। अह।
ओके, तपाईँ जस्तो प्रेममा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ लभमा?
यो पर्सनल क्वेसन चाहिँ नभनौँ होला। यो भनेको अब यो फ्यामिलीलाई पनि सेयर गर्ने कुरा हो होइन, सबैतिर सेयर भइन्छ फ्यामिली रिलेटिभ्सतिर, अनि ए रहेछ भनेर भन्ने न।
कस्तो खाले केटा चाहिँ मनपर्छ?
कस्तो खाले भन्नु, माया गर्ने होस्, ट्रस्ट गर्ने होस्।
के हेर्नुहुन्छ सुरुमा केटाको चाहिँ तपाईँले के हेर्नुहुन्छ?
मैले नेचर हेर्छु, नेचर हजुर।
हाइटलाई कतिको हेर्नुहुन्छ?
हाइट मभन्दा अग्लो हुने भए भइहाल्यो नि।
दारी जुङ्गा भएको केटालाई अलिक बढी केटीहरूले हेर्छ भन्छ हो?
हो।
ए मनपर्छ तपाईँलाई त्यस्तो?
हो।
भनेपछि अब प्रेममा चाहिँ प्रेमको कुरा चाहिँ नखुलाउनु त्यसो भए।
अँ, नखुलौँ होला।
ओके, हस्, thank you, best.
हस्, thank you.